खैरापुर साइडको भाइरल रोड हो। म चाहिँ यता घुम्न आइरहेको थिएँ, मामा घर पर्छ मेरो चाहिँ यता होइन। म चाहिँ अहिले गुलरिया जान लागेको छु। बाटो त हेर्नु न हजुर, दामी छ। साथमा मलाई पनि खतरा भनिदिनु होला हल्का होइन गाइज। यो गाउँमा चाहिँ धेरै नेपालीहरू छैनन्, धेरै जस्तो देशीहरू नै छन् होइन। पुरा पानी ताल परेको छ, माछाहरू पनि मारिरहेको छ। झुल हेर्नु, खतरा माछा परिरहेको जस्तो छ। कृष्णसार हो क्या यो? ओइ कृष्णसार रिसोर्ट यो हो? ओइ मलाई थाहा थिएन गाइज, कृष्णसार रिसोर्ट त यो रहेछ यी होइन, मलाई थाहा थिएन। यो चाहिँ सिटी गुलरियाको, यो गुलरियाको सिटी हो। Hello guys, welcome back my YouTube channel. हजुरहरूलाई मेरो भ्लग च्यानलमा स्वागत छ होइन। हजुरहरूले मेरो आज फेरि न्यू भ्लग हेर्न गइरहनु भएको छ। म चाहिँ यता घुमघाम गर्दै आइरहेको थिएँ अनि चट्ट लागेर म फेरि आज न्यू भ्लग स्टार्ट गरेको छु। यो चाहिँ भाइरल रोड हो, यतातिर यो खैरापुर साइडको भाइरल रोड हो होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यता घुम्न आइरहेको थिएँ, मामा घर पर्छ मेरो चाहिँ यता होइन, मामा घर पर्छ, त्यसैले म यता घुम्न आएको थिएँ। मामा घर यसो रमाइलो हुन्छ भनेर रमाइलो गरियो आइयो होइन। अब म चाहिँ घर जान लागेको छु। हजुरहरू हेर्न सक्नुहुन्छ, म चाहिँ घर जान लागेको छु। बाटो एकदम दामी छ, हेर्न सक्नुहुन्छ यहाँको भ्यू हजुरहरूले, एकदम बबाल छ होइन, एकदम गुड छ होइन। यो चाहिँ गुलरिया पुग्ने बाटो हो होइन, दामी छ क्या बाटो त हेर्नु न हजुर, दामी छ होइन। म चाहिँ अहिले गुलरिया जान लागेको छु, गुलरियातिरबाट म घर जान्छु होइन। एकदम रमाइलो गरियो भनौँ मामा घरमा पनि। बाटो हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम खतरा छ र साथमा मलाई पनि खतरा भनिदिनु होला हल्का होइन गाइज। यत्रो मेहनतले हजुरहरूको लागि भिडियो बनाएको छु। हजुरहरूले मेरोमा ब्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइबहरू केही पनि गर्नुभएको छैन होइन। हजुरहरूले हेरेर पनि भिडियो केही रियाक्ट गर्नुभएको छैन। भिडियो चाहिँ रियाक्ट गरिदिनु होला हजुरहरूले, माया देखाइदिनु होला मेरो भिडियोमा होइन। हजुरहरूले मेरो भिडियोमा जति माया देखाइदिनुहुन्छ त्यति मेरो भिडियोहरू अपडेट न्यू आइरहेको हुन्छ होइन। त्यही भएर हजुरहरूले माया देखाइदिनुहोस् भिडियोमा होइन, त्यति नै मेरो भिडियोहरू दामी भइरहेको हुन्छ। म चाहिँ अहिले गुलरिया जान लागेको छु होइन। यो बाटो हेर्नु न, म यो बाटो दामी लाग्यो के। अब यता गाउँहरूको बाटो त त्यति राम्रो हुँदैन, हजुरहरूलाई थाहा नै छ होइन। त्यही भएर मैले यो बाटो दामी लाग्यो क्या। हाम्रो गाउँतिर पनि छैन हो यस्तो, मेन रोडमा पनि छैन कि यस्तो बाटो, यो गाउँ हो। हजुरहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ गाउँ हो क्या, हेर्नु न पुरै गाउँ हो यो, यस्तो छ यहाँको गाउँ होइन। गाउँहरू यस्तो छ, त्यसैले मलाई यहाँको भ्यू लिन मन लाग्यो। अनि मैले म गएको ठाउँमा मेरो सब्सक्राइबर अथवा साथी हो होइन। अब हजुरहरूले मलाई मनदेखि साथी माने साथी हो होइन, दाजुभाइ माने दाजुभाइ हो। हेर्न सक्नुहुन्छ हजुरहरूले यो गाउँको भ्यूहरू हेर्नुहोस्। यो गाउँमा चाहिँ धेरै नेपालीहरू छैनन्, धेरै जस्तो देशीहरू नै छन् होइन। देशीहरू मात्रै छन् कि यो गाउँमा धेरै जस्तो। यहाँ चाहिँ एकदम राम्रो मन्दिर छ। यो कुन मन्दिर हो भनेपछि नागेन्द्र कि खै के मन्दिर हो, तर यहाँ मन्दिर चाहिँ छ कि, तर के मन्दिर हो थाहा छैन होइन। सो जे भयो नि बाटो चाहिँ दामी छ क्या यहाँको होइन, बाटो चाहिँ दामी छ यहाँको। यो पनि त्यति नराम्रो होइन, एकदम राम्रो छ भ्यू पनि हजुरहरू हेर्न सक्नुहुन्छ। हजुरहरूले मेरो भिडियोलाई माया गर्नु भएन जस्तो लागिरहेको छ मलाई होइन। हुन त हजुरहरूले अब सपोर्ट गर्यो भने मेरो भिडियो अझै राम्रो राम्रो हुँदै जाने हो है गाइज। हजुरहरूले भिडियो त हेर्नु भएको छ हेर्न त, तर सपोर्ट आएन कि मलाई होइन गाइज, सपोर्ट आएन, भिडियोको सपोर्ट आएन के। हजुरहरूले भिडियो हेर्नु त हेर्नु भएको छ, फर्स्ट भिडियोलाई जति माया गर्नुभयो सेकेन्ड भिडियोलाई त्यति माया गर्नुभएको छैन। मेरो भ्लगमा केही कमी लाग्यो कि हजुरहरूलाई, हजुरहरूले कमेन्ट बक्समा जे कमी छ त्यो कमी पनि छोड्न सक्नुहुन्छ। भ्यू चाहिँ दामी छ, म पनि दामी नै छु भन्नु है गाइज, म पनि दामी नै छु भन्नुहोस्। भ्यू हेर्न सक्नुहुन्छ, हाम्रो गाउँको भ्यूहरू त यस्तै त हुने हो। म सिटीको भ्यू निकाल्न पाए पो अलग कुरो हुन्थ्यो। केही छैन, म हजुरहरूलाई सिटीहरूको भ्यू पनि देखाउँछु आज गुलरियाको होइन। म चाहिँ सिटीमा गएको पनि भ्यू बनाउँछु आज। सिटीमा अब भ्यू बनाउनु पऱ्यो नि त चट्ट आएर। म चाहिँ खैरापुरदेखि गुलरियासम्म म बस्ने ठाउँ चाहिँ कण्ठपुर हो होइन गाइज। आम्मा यहाँ त बाढी आएको रहेछ क्या, पुरा माछा मारिरहेको छ गाइज होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरा पानी ताल परेको छ र यहाँ माछा पनि मारिरहेको छन् होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ माछाहरू पनि मारिरहेको छ। झुल हेर्नु, खतरा माछा परिरहेको जस्तो छ, माछाहरू खतरा छ जस्तो लागिरहेको छ मलाई चाहिँ। पानी खतरा पऱ्यो नि त होइन। हजुरहरूको उता पऱ्यो कि नै थाहा छैन, अब हजुरहरूले कहाँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, तर बर्दियामा चाहिँ 2-3 दिन लगातार पानी परेको, बर्खामा जस्तो लगातार पानी परिदियो। माछा त मारेको मारै छन् यतातिर हेर्न सक्नुहुन्छ। एकदम राम्रो बाटो छ कि यो होइन, एकदम राम्रो बाटो छ। भ्यू पनि यताको दामी नै छ भनौँ, यत्तिको राम्रो भ्यू छ होइन। यो चाहिँ खै यसलाई के भन्छन् कि, यहाँको मेन हो यो, यहाँको चाहिँ मेन हो यो एकदम। खै यसलाई के भन्छ, कृष्णसार हो क्या यो, मलाई पनि थाहा छैन क्या। ओइ कृष्णसार रिसोर्ट यो हो, ओइ मलाई थाहा थिएन गाइज, कृष्णसार रिसोर्ट त यो रहेछ यी होइन, मलाई थाहा थिएन कृष्णसार रिसोर्ट। म चाहिँ यो बाटो आइरहेको थिएँ, तर यो बाटोमा आज मैले फर्स्टचोटि थाहा पाएँ। धरहराहरू पनि छ, सब छ होइन गाइज, हजुरहरूले सपोर्ट दिनु पऱ्यो। म चाहिँ कृष्णसार रिजोर्टतिर आइरहेको रहेछु, मलाई पनि थाहा थिएन। कृष्णसार रिजोर्टमा चाहिँ म आएको थिएन, तर टाढैबाट भए पनि देखेँ मैले आज कृष्णसार रिजोर्ट। हजुरहरूलाई म कृष्णसारको भिलेज गराउँछु नि त, केही फरक पर्दैन। म हजुरहरूले मेरो भिडियोहरूलाई सपोर्ट गर्दै जानुभयो भने म कृष्णसार रिजोर्टमा पनि हजुरहरूलाई गर्न सक्छु। पसिनै आयो कि। कृष्णसार रिजोर्ट पनि देखिहाल्नु भयो हजुरहरूले, टाढैबाट भए पनि गाइज होइन। मैले पनि देखेँ, हजुरहरूले मात्रै होइन कि मैले पनि देखेँ कृष्णसार रिजोर्ट होइन। फाइनल्ली आज घुम्दै आउँदाखेरि कृष्णसार रिजोर्ट पनि देख्न पुग्यो होइन। पहिला म यो बाटो आउनु त आउँथेँ कि, तर त्यति बेला भर्खर भर्खर बनाउँदै थियो, अनि त्यही भएर कृष्णसार रिजोर्ट चाहिँ नाम लेखेको थिएन। यो देखिन त मैले पहिले पनि देखेको थिएँ कि, तर कृष्णसार रिजोर्ट भनेर नाम लेखेको थिएन गाइज होइन। अनि त्यही भएर अहिले यसो हेरेर आएको त केटाहरूले, मेरो साथीहरूले भनेर आएको थियो कि कृष्णसार रिजोर्ट हल्का गुलरियादेखि भित्र छ, यस्तो सुनसान जस्तो ठाउँमा छ भनेर आएको थिएँ। लास्टमा यही रहेछ कि होइन। जे होस् कृष्णसार रिजोर्ट पनि देखियो, देखिन त पहिल्यैदेखि देखेको थिएँ, तर यही नै कृष्णसार रिजोर्ट हो भनेर त थाहा थिएन होइन। जे होस् कृष्णसार रिजोर्ट पनि देखियो। अब म गुलरियाको नजिक नजिक पुग्न लागेको छु होइन। धेरै भयो, 2 किलोमिटर छ कि कृष्णसार रिजोर्ट चाहिँ होइन। भ्यू चाहिँ म चाहिँ मास्क लगाउँछु है गाइज, फेरि यहाँ हात छोडेर चलाइदिने हो कि फेरि जे पनि मास्क लगाउँदै राम्रो होला।
हेर्न सकिहाल्नुहुन्छ हजुरहरूले। अब म फाइनल्ली जहाँ जाँदाखेरि पनि हजुरहरूलाई एकदम मनोरञ्जनहरू भिडियोहरू लिएर आउँछु होइन, मनोरञ्जन भिडियोहरू लिएर आउँछु र हजुरहरू घरमै बसेर घुम्नको मजा लिन सक्नुहुन्छ मेरो यो भ्लग च्यानलमा होइन। फाइनल्ली मेरो दुईवटा भिडियो अपलोड भइसकेको छ। यो भिडियोसँग तिनवटा हुन्छ होइन, यो भिडियोसँग तिनवटा हुन्छ गाइज। हजुरहरूले पहिलो दोस्रो भिडियो तेस्रो भिडियो सबलाई मन पराउनु पऱ्यो कि हेर्न सक्नुहुन्छ। हाम्रो गाउँहरू भन्नु यस्तै हो कि गाउँहरूमा बाइकहरूमा सिटीमा केटीहरू राखेर हिँड्छन् मान्छे, यता चाहिँ यस्तै हो, घाँसहरू राख्ने गर्ने होइन, त्यही हो। मेरो भ्लगमा हजुरहरूले यस्तो राम्रो राम्रो सिनहरू देख्न पाउनुहुन्छ। फाइनल्ली आज कृष्णसारमा भेट भयो, हामी चाहिँ कृष्णसारमा पुगियो के, अत्तो पत्तो भएन। मेरो भ्लग च्यानलमा माया र सपोर्ट देखाइदिनुहोस्। अनि त्यसपछि हजुरहरूले जति नै माया देखाउनुहुन्छ भिडियोहरू त्यति अपलोड हुँदै जान्छ। हजुरहरूलाई म गुलरिया सिटीको भ्यू देखाउन चाहन्छु, त्यसैले होइन।
A few moments later.
यहाँ चाहिँ बस लाग्छ, यो गुलरिया कण्ठपुर जाने बाटो हो, यो चाहिँ बस लाग्छ यहाँ चाहिँ होइन। यो चाहिँ सिटी गुलरियाको, यो गुलरियाको सिटी हो होइन। हेर्न सक्नुहुन्छ बजार। अहिले भर्खर म बिहान बिहान छु, यस्तै 9:30 बजेको हो। अहिले चाहिँ खुल्ला भएको छैन, सायद 10-11 बजीदेखि खुल्ला हुन्छ होला होइन। यो चाहिँ गुलरियाको सिटी हो, सिटीमा छु म चाहिँ अहिले। गुलरियाको सिटी हेर्न सक्नुहुन्छ, गुलरियाको सिटी हजुरहरूले यस्तो छ होइन। यहाँ गुलरियाको सिटी यस्तो छ। अनि यहाँ चाहिँ दाँतहरूको अब निकाल्ने हो कि के गर्ने सब गरिन्छ यहाँ चाहिँ होइन। हेर्नुहोस् यस्तो छ यहाँको भ्यूहरू चाहिँ, भ्यूहरू यहाँ यस्तो छ। यी मन्दिर सन्दिर छ। अब यहाँ खै यो गुलरियाको सिटी भनेकै यो। हेर्नुहोस् चराहरू यस्तो मस्त उडिरह बिहान बिहानको टाइम भएर होइन। गुलरियाको सिटी यो। गाइज मेरो साउन्ड हल्का क्लियर छैन भने अब मेन्टेन गर्नु होला, किनभने अब यहाँ सिटीमा यस्तै हो, हल्का यस्तै छ प्रब्लम होइन। सिटीमा यो प्रब्लम, त्यही भएर मैले मुख चाहिँ हल्का मोबाइलको नजिक लगेरै बोलिरहेको छु। त्यही पनि हजुरहरूलाई साउन्ड क्लियर नै आएको होला सायद होइन। ए यो सिटी हाम्रो गुलरियाको होइन, गुलरियाको सिटी यही हो। हेर्न सक्नुहुन्छ हजुरहरूले, गुलरियाको सिटी चाहिँ यही हो कि। यहाँ चाहिँ जिल्ला प्रशासन छ, पुलिस चौकी यतातिर जिल्ला प्रशासन कार्यालय अरे। म चाहिँ यसलाई कुन चोक भन्छ खै मैले त याद भएन अहिले। मन धेरै डुलेको हुँदैन, मन धेरै डुलेको हुँदैन कि। यहाँ पुरा के को भिड छ यस्तो पुरा। यो चाहिँ जिल्ला प्रशासन कार्यालय हो कि। यहाँ चाहिँ खतरा मान्छेहरू बसिरहेको के रहेछ आज, फारम वितरण सब छ होइन। यहाँ चाहिँ आज चाहिँ पुलिसहरूको पत्ता नै आर्मीहरूको के कसको फारम भरिरहेको छ क्या हो जिल्ला प्रशासन कार्यालयमा। त्यही भएर सब केटाकेटीहरू सब भिड भएको छ। हजुरहरूले गुलरिया पनि हेरिहाल्नुभयो, यो पनि गुलरिया नै हो होइन। त्यो चाहिँ मेनमा पर्छ, यो चाहिँ अलि बाहिर यताउति निस्किने बाटो हो, त्यो चाहिँ बजारै हो एकदम होइन। त्यो चाहिँ बजारै हो। यो चाहिँ बजार भन्नाले नि अब यो त मेन रोड पर्छ कि, यो चाहिँ मेन रोड पर्छ। त्यसैले अब यतातिर त्यस्तो बजारहरू चाहिँ हुनु भएन होइन। यहाँ अगाडि चाहिँ जिल्ला अस्पताल छ बर्दियाको चाहिँ, बर्दिया जिल्लाको अस्पताल हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ बर्दिया जिल्लाको अस्पताल हो होइन, बर्दिया जिल्लाको अस्पताल हो यो। अब म भित्र चाहिँ गइनँ होइन, किनभने चाहिँ अब मेरो भित्र जाने टाइम छैन अहिले। त्यसैले म जति छ त्यतिमै राम्रो भ्लग सुट हुन्छ कि भन्ने मलाई आश लागिरहेको छ होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले कप्स, अहिले मैले मोबाइल गरेको देखेँ भने कप्सले कराउने होला, किनभने चाहिँ यस्तो मेन रोडमा यसरी मोबाइल ठडाउँदै हिँडिरहेको छु कि म होइन। त्यही भएर कप्सले कराउनु पनि सक्छ, त्यसैले मैले यस्तो लुगा यस्तो गरेको कि मोबाइल कुरा गर्नलाई यस्तो गरिरहेको थिएँ होइन। है अटोवाला एक दुईवटा परीहरू पनि भएको भए पो बाप्पाको होइन, अटोमा चढ्न नि मजा आउँथ्यो। केही छैन, ठिकै छ।
पापाको परिहरू धेरै भयो भने नि यहाँ झन् लफडा हुन्छ कि। अघि नै देखिसक्नु भयो हजुरहरूले, एकछिन भयो नि पापाको परिहरूलाई होइन। जिल्ला प्रशासन कार्यालय पुलिस चौकीमा के भइरहेछ यो होइन। अनि हजुरहरूले देखिहाल्नुभयो गुलरियाको भ्यू पनि होइन, सिटी पनि देखिहाल्नुभयो र मलाई पनि देख्नुभयो होइन। मलाई त त्यसै देखिराख्नु भएको थियो कि हजुरहरूले होइन। दुई तिनवटा भ्लगमा हजुरहरूलाई थाहा नै छ म राम्रो छैन भनेर त होइन, त्यही पनि देखाइदिएकै छु। यो बाटो पनि दामी बनाएको छ, हेर्न सक्नुहुन्छ, नेपालगञ्जको रोड जस्तै छ। तर खै एकचोटि म हजुरहरूलाई नेपालगञ्जको पनि भ्यू देखाउँछु। हजुरहरूले सायद नेपालगञ्ज देख्नु भएन, के नेपालगञ्ज के नेपालगञ्ज भन्छ भन्नुभयो होला धेरैले त होइन। अब कतिलाई थाहा होला कतिलाई थाहा छैन होला, फेरि भन्नु होला कि हामीलाई नेपालगञ्ज भनेको थाहा छैन भन्न खोजेको भन्नुभयो होला, त्यस्तो भन्न खोजेको होइन कि। अब कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन नि त होइन। अनि त्यही भएर थाहा नभएकोहरूलाई चाहिँ म नेपालगञ्जको पनि भ्यू देखाउँछु कुनै दिन होइन। कुनै दिन घुम्न जान्छु म नेपालगञ्ज पनि होइन। त्यसैले हजुरहरूलाई नेपालगञ्जको भ्यू पनि देखाउँछु। यो चाहिँ हेरिहाल्नुभयो हजुरहरूले, गुलरियाको हो यो मेन रोड हो। हेर्नु न गुलरियाको मेन रोड हेर्नु र अघि म आएको भाइरल रोड हेर्नु, कुन दामी छ ल हजुरहरू नै आफै जज गर्नु होइन। मलाई चाहिँ योभन्दा पनि त्यो खैरापुरतिरकै दामी लाग्यो क्या भाइरल रोड होइन, एकदम दामी रोड छ नि त। यो पनि अहिले सुधारेको हो, नत्र यस्तो खतम बाटो ल हेर्नु, अगाडि हेर्नु, यस्तो छ बाटो, मेन बाटो यस्तो छ होइन, मेन बाटो यस्तो छ यी खटराङ खटराङ पुरा होइन, बाटो एकदम हिँड्ने गाह्रो हुन्छ जस्तो। हेर्नु पानी जम्छ पुरा यी मेन बाटोमा। ऊ कण्ठपुरतिरबाट आइरहेको छ, नेपालगञ्जदेखि आएको गाडी हो यो चाहिँ होइन, नेपालगञ्जदेखि आएको गाडी हो। हेर्नु न बाटो यस्तो छ बाटो होइन, पानी जमेको क्या पुरै पुरै पानी जमेको यो गुलरियाको मेन रोडमा पुरै पानी जमेको छ। मैले त्यही भएर भनेँ नि अघि, जे होस् भाइरल रोड नै दामी छ क्या, जय भाइरल रोड होइन, जय भाइरल रोड। हजुरहरूलाई नि कुन रोड दामी लाग्यो? फाइनल्ली मेन सिटीदेखि निस्किसकेको छु। हजुरहरूको माया साथ सपोर्ट सब मिल्छ होला भन्ने आश गर्छु होइन। जति सक्दो भिडियोलाई सेयर गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब भिडियो हेरेपछि please like comment share subscribe चाहिँ गरिदिनु होला, किनभने चाहिँ भिडियो बनाउन हेर्नु न यस्तो मेहनत छ। हजुरहरूले पनि केही सपोर्ट दिनुभयो भने अझै नयाँ नयाँ भिडियोहरू म अपलोड गर्नेछु होइन। सो फाइनल्ली हजुरहरूलाई हल्का टिप दिएको, मनोरञ्जन टिप त अब के भन्नु, त्यति मनोरञ्जन त भएन भिडियो। फाइनली म एक्लै छु नि त गाइज होइन, दुई तिनजना केटाहरू भयो भने चाहिँ एकदम रमाइलो भिडियो लिएर आउने छु हजुरहरूलाई। ओके, हजुरहरू भिडियो लाइक कमेन्ट सेयर subscribe चाहिँ गरिदिनु होला। कुशल, मेरो नाम चाहिँ कुशल दुलाल हो होइन। फाइनल्ली मेरो युट्युब च्यानल चाहिँ कुश भ्लग्सबाट छ। कुश भ्लग्स च्यानललाई हजुरहरूले जति सक्दो साथ सपोर्ट र माया देखाइदिनु होला। ल भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलमा जति सक्दो सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। हस् त गाइज, धन्यवाद होइन। मेरो भ्लग च्यानलहरूलाई सबले सपोर्ट गरिदिनु होला। Okay, bye bye, see you guys. म चाहिँ अर्को नेक्स्ट भ्लग च्यानलमा मिल्नेछु। Okay, bye bye.